माघे संक्रान्ति, मकर संक्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिन पर्दछ। ज्योतिष शास्त्र अनुसार सौर्य मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिको प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिने गरेको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
माघे संक्रान्ति पर्व नेपालभर विभिन्न नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजा आजाका साथ घिउ, चाकु, तिलको लड्डु र तरुल खाएर मनाइन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको गंगासागर लगायतका नदी र घाटहरूमा स्नान, दान, श्रद्धा आदि गर्नेको ठूलो भिड लाग्दछ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिद्धि नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनुका साथै निरोगी हुने उल्लेख गरिएको छ। मिठो खाने, राम्रो लगाउने र भलो सुने भने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आफआफ्नो यजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनिसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डु सहितको सिधा दान गर्दछन्। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाएको तेल शरीरमा पस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिएको छ। यस पर्वलाई थारू जातिले माघी भनेर मनाउँछन् र नयाँ वर्षको रूपमा पनि लिने गरेका छन्। त्यसैगरी मगर जातिले मुख्य रूपमा धुमधामका साथ मनाउने यो पर्वलाई माघ्या पनि भनिने गरिन्छ। नेपालको हिमाल, पहाड र तराईमा बसोबास गर्ने बाहुन, छेत्री, राई, मगर, लिम्बू, नेवार, गुरुङ, मगर आदि सबै जात जातिले माघे संक्रान्तिलाई आफआफ्नो पर्व विभिन्न विशेषता र प्रकृतिले मनाउने गरेको पाइन्छ। यस पर्वमा परिवारका अग्रज र आमा बुवाले आफ्नो सन्ततिलाई सक्खर र तिल खुवाई उनीहरूबाट बुढेसकालमा सेवा गर्नुपर्ने वचन समेत लिने गर्दछन्।